डिभी भर्न मन छ, तर कसरी भर्ने? डिभी भर्नको लागि के के कुराको आवश्यकता पर्दछ? डिभी भर्नको लागि फोटो कसरी बनाउने? चिन्ता लिनुभएको छ? चिन्ता नलिनुहोस् साथीहरू, म तपाईहरूलाई यो मेरो च्यानल सेक्युरिटी my security vlog मार्फत तपाईहरूलाई सबै कुरो बताएको छु र बताउने छु। डिभी कसरी भर्ने, 2026 को डिभी कसरी भर्ने भन्ने बारेमा मैले भिडियो बनाएको छु। म यसको डिस्क्रिप्सनमा पनि त्यो भिडियो राखिदिनेछु। तपाईहरूले त्यो भिडियो हेरेर त्यो भिडियोको माध्यमद्वारा तपाईहरूले आफ्नो डिभी भर्न सक्नुहुन्छ। आफ्नो घर घरबाट, आफ्नो मोबाइलबाट, कुनै पनि स्थानमा हुनुहुन्छ, कुनै पनि कुना कुनामा हुनुहुन्छ, तपाईहरूले डिभी भर्न सक्नुहुन्छ है। र आज म डिभीको लागि फोटो कसरी बनाउने, कसरी सेट गर्ने भन्ने विषयमा म तपाईहरूलाई बताउन गइरहेको छु। तपाईहरूले फोटो चाहिँ ब्याकग्राउन्डमा व्हाइट हुनुपर्नेछ र व्हाइट चाहिँ तपाईहरूले एउटा सेतो पर्दा राखेर पनि बनाउन सक्नुहुनेछ। तर तकरिबन तपाईको कम्मर कम्मरसम्म फोटो खिच्नु होला है, सजिलो हुनेछ, तपाईलाई क्रप गर्नको लागि सजिलो हुनेछ। त साथीहरू आउनुहोस्, म मोबाइलको स्क्रिनतर्फ जानेछु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म नछुटाइ हेर्नु होला है, किनभने महत्त्वपूर्ण कुराहरू तपाईले छुटाउन सक्नुहुनेछ। पहिला गुगल क्रोममा जानुहोस् अनि dvprogram.state.gov type गर्नुहोला। अनि तपाईले यस्तो इन्टरफेस यहाँ तपाईले देख्न सक्नुहुन्छ है, यस्तो देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ यसमा है। यहाँ क्लिक गरेपछि तपाईले यहाँ क्लिक गरेपछि यस्तो आउँछ। यस्तो आएपछि तपाईले तल जानुपर्ने हुन्छ। यो फोटो इक्जाम्पल है, तपाईले यो फोटो इक्जाम्पलमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोला र क्लिक गरेपछि तपाईले यस्तो देख्न सक्नुहुन्छ फोटोको प्रकारहरू, कस्तो फोटोहरू एक्सेप्ट हुन्छ भनेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ है। यहाँ गइसकेपछि तपाईले सबभन्दा तल तपाई आउनुहोला। सबभन्दा तल आइसकेपछि तपाईले के गर्नुहोला भन्दा यो यस्तो तपाईले देख्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईले चाहिँ के गर्नुपर्छ भन्दा यो फोटो टुल्स मैले एरोले देखाएको छु, फोटो टुल्समा तपाई जानुहोला है। म त्यहाँ फोटो टुल्समा क्लिक गरेँ। फोटो टुल्समा क्लिक गरेपछि सबैभन्दा तल लास्टमा आउनुहोला, तपाईले चुज फोटो तपाईले देख्नुहुन्छ। त्यो चुज फोटोमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। जुन रातो इक्जाम्पल देखेको भन्दा तल चुज फोटो छ त्यो बक्समा, त्योमा चाहिँ क्लिक गर्नुहोला है तपाईहरूले। मैले चुज फोटो गरेँ र म आफ्नो फोटो, एउटा ठुलो फोटो पहिला खिचेर राखेको फोटो म तपाईहरूको माझमा बनाएर देखाउँछु है। चुज फोटो एल्बम, पहिला मैले खिचेको फोटो ठुलो फोटो छ त्यो, यो ठुलो फोटो भयो है साथीहरू। यो फोटो मिलेको छैन, यसलाई के गर्नु पर्यो? अब हामीले क्रप गर्नु पर्यो, म्यानुअल्ली बनाउनु पर्यो। भनेपछि सबभन्दा तल चाहिँ रातो बक्समा चाहिँ तपाईले देख्नुहुन्छ क्रप म्यानुअल्ली भनेर तपाईले देख्नुहुन्छ। म त्यहाँ चाहिँ क्लिक गरेँ है। यहाँ क्लिक गरेपछि के गर्ने भनेर यहाँ उदाहरण दिएको हुन्छ। त्यो रातो आँखालाई टिपेर माथि फोटोमा लानुपर्ने हुन्छ। त्योभन्दा पहिला के गरौँ भन्दाखेरि तपाईले क्लोज ट्युटोरियल यो क्लोज गर्नुहोला है। यो चाहिँ क्लोज हुन्छ, आफ्नो फोटो आउँछ है। यो रातो बक्समा, तल रातो बक्समा क्लोज ट्युटोरियल गरेपछि तपाईको फोटो आउँछ। यसरी आएपछि अब तपाईले बनाउनु पर्ने हुन्छ। यो देख्नुहुन्छ तपाईले यो भित्र है, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो पिक्चरभित्र रातो रातो आँखाको उमा रातो रातो तपाईले आइकन जस्तो रातो सिग्नल तपाईले देख्नुहुन्छ है। त्यो सिग्नल पालै पालो तपाईले उठाउँदै आफ्नो फोटोमा राख्दै गर्नुपर्ने हुन्छ। हेर्नु, यसरी मैले उठाएँ रातो, आफ्नो आँखाको छेउमा राखेँ है। अर्कोलाई पनि त्यसै गरी उठाएर तपाईले आफ्नो आँखाको छेउमा राख्नुपर्ने हुन्छ है। अब मिलाउनु पर्यो। यतिको फोटो तपाईले मिलाउनु पर्यो। ल, मेरो तकरिबन यही ठिकै छ होला, यो फोटो ठिकै छ होला, यतिको फोटो यतिको साइज गर्यो भने ठिकै होला। यो फोटो मैले ओके गरेँ है। ल, यो फोटो मैले ओके गरेँ। अब चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दा सबभन्दा तल ग्रिन बक्समा चाहिँ एक्सेप्ट एन्ड प्रोसिड भन्ने छ, तपाईले त्यहाँ क्लिक गरिदिनु होला है। एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरेँ मैले। अब चाहिँ तपाईले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरिदिनु होला है। तपाईले देख्न सक्नुहुन्छ यहाँ डाउनलोडको अप्सन है, यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ, तपाईले डाउनलोड गरिदिनु होला। यसरी डाउनलोड गरिदिनु। डाउनलोड अगेन मैले पहिला पनि गरिसकेको छु, त्यही भएर डाउनलोड अगेन आएको छ र मैले डाउनलोड अगेनमा क्लिक गरिदिन्छु। ल, हेर्न सक्नुहुन्छ तपाईले डाउनलोड भइसकेको छ फोटो है। अब यो फोटोलाई तपाईले डिभी फर्म भर्ने फोटोको अप्सनमा तपाईले युज गर्न सक्नुहुन्छ। यो डाउनलोड भइसक्यो, सेभ भइसक्यो है, तपाईको ग्यालरीमा सेभ भइसक्यो। अब चाहिँ तपाईले यसै फोटोलाई तपाईले डिभी फर्ममा युज गर्न सक्नुहुन्छ र त्यो एक्सेप्टेबल हुन्छ है साथीहरू। हुन्छ साथीहरू, यो डिभी भर्नको लागि मैले भिडियो बनाइसकेको छु। My security भ्लगमा गएर